सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ साथीहरू रोजन र म चाहिँ मुलाहरू रोप्नुपर्ने छ अनि प्याजहरू छर्नुपर्ने छ। ढिलो भइसक्यो होला, अब पानी पनि रहँदै रहँदै गइसकेको छ। के कस्तो हुन्छ आजको भिडियो, हस् त हेर्दै गर्नु होला। रोजनजीले चाहिँ के लिएर आउनुभयो? मेरो काँक्रा पनि टिप्नुभयो रहेछ फेरि।
यो तलबाट कुहिसक्यो यी अस्ति अस्ति टिपेन भनेको। यस्तोमा चाहिँ के फल के पो सफ्रिन्छ र के अलिक ठुलो हुन्छ, बाँधेर झुन्डाइराखौँ यसरी।
ए सुकुरो ल हो त्यसो गर्नु। खोइ वा भनिदिनु भएको। हाई माया, ए हात फुट्छ? ए
कुरो कुरो मात्रै आउँछ है।
नजिस्काउनु नै, अनि तर्सी निक्ल्यो।
लुवासे
ल साथीहरू, अब चाहिँ हामी बारी जानु लाग्यो।
म त काम गर्न सक्दिनँ आज त, यस्तो सबै दुखिरहेछ।
रोजन ऊ गर्नु न त।
अलि झार चाहिँ काट्छु
ल यस्तो छ अल्छी। म चाहिँ अब मुलाहरू रोप्छु अनि प्याज।
यहाँ।
के हो, बाबाको आयो रहेछ, तिम्रो पनि आउँछ छामा त, तिम्रो पनि आएको छ। ढाडी रहेछ, तिम्रो पनि आएको छ के छामा त?
यहीँ खै यी देख्यो यति लामो यी।
दुलोबाट होला उँभोपट्टि मुला।
भोलि पर्सि म रोप्छु।
अस्ति मैले लाउँदा निक्लेको थिएन, कहाँबाट निक्ल्यो नि?
घाँटी खसखसेर कति खनेर राखेको नि मान्छे नपसे पनि बाँझो भइहाल्छ रहेछ नि। के भएको यो? यहाँ भुसुनाले टोकेको रहेछ निद्रै। यताको चाहिँ सयपत्रीको फुल छ कि फुट्यो। गाई ल्याउनु पऱ्यो भनेको पनि त्यत्तिकै भयो, दिएन पनि यार। कहाँ कता कहाँ पानी छ।
यहाँ हेर्नु न, म घाँस काट्दैछु। के भयो, के भयो सानो? जानुभएको छोरा? ए पुगेन, अब त्यति होला। यसले पनि झार। हस् त साथीहरू, म चाहिँ मुला प्याज साग छरिसकेर पनि सुँगुरलाई झार काटेर लगाइदिएँ। सोत्तर पनि हुन्छ, कलिलो कलिलो खान्छ पनि। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।